सम्पूर्णमा नमस्कार, म चाहिँ मनोज रोका। फेरि पनि हामी आइसकेको छौँ हाम्रो नुवाकोटको गोलकिपर लिएर।
नमस्ते, मेरो नाम चाहिँ बिसन राई, म धरान 17 नमस्ते चोकमा बस्छु।
र तिमी जस अब यो फेरो फुटबल क्लबमा तिमीलाई होइन कसरी आबद्ध भयो यो फेरो फुटबल क्लबमा चाहिँ?
म सानैदेखि फुटबल खेल्थेँ अनि मेरो दाइ र अमित दाईको कन्ट्याक्ट भएर अमित दाईले खेल्छौ भनेर बोलाउनु भयो अनि आएको म यता खेल्नु फेयरफोर्ड क्लबमा।
अनि तिमीलाई जस्ट अब यो तिमीले पहिला नै पनि अब फेरो फुटबल क्लबमा आबद्ध हुनुभन्दा अगाडि पनि तिमी फुटबल खेल्थ्यौ कि जस्ट फेरो फुटबल क्लबमा आएदेखिको फुटबल खेल्न थाल्यौ?
म यो फेयरफोर्ड क्लबमा जोइन हुनुभन्दा अगाडि नै खेल्थेँ फुटबल।
अनि जस्ट अब यो फेरो क्लबमा आबद्ध हुनुभन्दा अगाडि पनि खेल्थ्यौ रहेछौ र त्यो अगाडि तिमी चाहिँ के खेल्थ्यौ पोजिसनहरू?
म डिफेन्डर खेल्थेँ।
अनि अहिले चाहिँ तिमी कुन पोजिसन खेल्दैछौ?
अहिले म फेयरफोर्ड क्लबमा गोलकिपर खेल्दैछु।
अनि जस्ट अब यो तिमीले गोलकिपर खेल्दाखेरि यो सुरुमा गोलकिपर खेल्दाखेरि र अहिलेसम्ममा तिमीले कतिको परिवर्तन भइसक्यो जस्तो लाग्छ तिमीले फेरो फुटबल क्लबमा आएदेखि?
मलाई फेयरफोर्ड क्लबमा आएदेखि किपरको ट्रेनिङ गर्दाखेरि अनि धेरै डेभलप भयो जस्तो लाग्छ। धेरै पहिलेको भन्दा राम्रो डेभलप भइसकेको अनि गोल पक्रिने, कफलहरू लिने भइसकेको छ।
अनि जस अब तिमी यो फेरो फुटबल क्लबमा अहिलेसम्म होइन तिमीले गेम खेल्यौ होला होइन, अहिलेसम्ममा कतिवटा क्लिन सिट राख्न सफल भइसकेको छौ त?
अहिले धेरैवटा गेम खेल्यौँ तर धेरै जस्तो क्लिन सिट राख्न सकेँ।
जस्ट अब तिमीले यो फेरो क्लबबाट जस्ट तिमीले चान्स पाउँदाखेरि चाहिँ तिमीलाई कस्तो महसुस हुन्छ भइरहेको थियो? फर्स्ट टाइम चाहिँ जस्ट तिमीले डेब्यू हान्दाखेरि कस्तो महसुस भयो तिमीलाई?
नर्भस भएको थियो अनि त्यति डरले नि गोल सेभ गर्न सकिनँ। त्यसपछि चाहिँ गेम एक्सपिरियन्स हुँदै गएपछि चाहिँ राम्रो खेल्दै गएँ।
अनि जस अब तिमी अहिले चाहिँ होस्टेलमा बस्दैछौ?
हजुर, होस्टेल।
यो होस्टेलमा बस्दाखेरि तिम्रो होस्टेलको इन्भाइरोमेन्टहरू चाहिँ कस्तो छ अहिलेको?
अहिलेको?
अहिलेको र हाल पहिलाकोसम्म गर्दाखेरि अहिले कस्तो लागिरहेछ होस्टेल तिमीलाई?
होस्टेल चाहिँ राम्रै लागेको छ। होस्टेलमा फेसिलिटीहरू पनि छ अनि यहाँको प्लेयरहरू फ्रेन्डली छ अनि कोचहरू पनि फ्रेन्डली हुन्छ।
अनि तिमीलाई जस्ट होस्टेलमा बस्दाखेरि होइन यहाँको अहिलेको होस्टेलमा होइन होस्टेल पहिलादेखि तिम्रो होइन होस्टेलको खानाहरू तथा अरू के कस्तो लागिरहेछ तिमीलाई?
होस्टेलको खानाहरू राम्रै छ, डाइटहरू दिनुहुन्छ होइन, अनि बाहिरको खानाहरू जङ्क फुडहरू खानु दिनुहुन्न।
ठिक छ, जङ्क फुडहरू खानु दिनुहुन्न। अनि जस्ट अब तिमीले यो फेरो फुटबल क्लबमा आबद्ध हुँदाखेरि होइन तिमीलाई कस्तो महसुस भयो एकछिन?
आफूलाई आफूलाई नै प्राउड अफ फिल भएको थियो यहाँ क्लबमा, प्रोफेसनल क्लबमा जोइन हुँदाखेरि।
अनि जस्ट अब तिमीले जस्ट अब यो फेरो फुटबल क्लबभरि अब खेल्दाखेरि होइन र अनि पछि गएर तिम्रो के छ सोचहरू?
मेरो सोच चाहिँ पछि गएर नेसनल प्लेयर बनेर देशको जर्सी ल्याएर नाम चिनाउन चाहन्छु।
जस्ट अब तिमीले होइन यो अब नेपालको जर्सी लाउँछु भन्यो होइन, अब नेपालको जर्सी लाउँदाखेरि होइन अब तिमीले त आमा बाउलाई प्राउड पनि बनाउनु पऱ्यो नि त होइन। अनि जस्ट आमा बाउको लागि होइन, आमा बाउको लागि केही शब्दहरू छन्?
आमा बाबुको लागि पनि छ। आमा बाबाले हामीलाई सपोर्ट गर्नुको लागि दिनरात मिहिनेत गर्नुहुन्छ होइन, अनि सपोर्ट पनि दिइराख्नुहुन्छ, फुटबल सोचेर दिनुहुन्छ अनि त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु मेरो मम्मीहरूलाई, मम्मी बाबालाई।
जस्ट अब मम्मी बाबाले धेरै जस्तो मम्मीको मम्मी बाबाहरूले सपोर्ट गर्नु हुँदैन नि त होइन, अब जस्ट तिम्रो मम्मी बाबाले सपोर्ट गर्दाखेरि तिमीलाई कस्तो महसुस हुन्छ?
आफूलाई इमोसनल हुन्छु कोही कोही बेला चाहिँ होइन, अनि आफै एक्लै ठाउँमा आँसु झार्नु मन लाग्छ, तर आफूलाई कन्ट्रोल गरेर यो मम्मी बाबाले गरेको दुःख चाहिँ म भविष्यमा गएर देखाउँछु भनेर।
तिमीले भने जस्तै यो कुरा अब होइन तिमीले राख्नु पनि पर्ने हुन्छ नि त होइन। अब जस्ट अहिलेसम्म राम्रो भइरहेछ होइन। अनि जस्ट अब यो तिमीले अब यो अहिले हाल एम्फाहरू होइन धेरै करप्सन भनेको सुनेको छ होइन। अब तिमीलाई यो करप्सनहरू चाहिँ किन भयो भएर किन नहुनु बेस हो कि हुनु बेस राम्रो जस्तो लाग्छ?
नहुनु बेस्ट लाग्छ, अनि किनकि हामी पनि फिफा गेमहरू खेलिराख्नुपर्छ नि त, अनि फिफाले गराउने गेमहरू।
अनि तिमीलाई यो अब जस्ट तिमीले यो अहिले आइएफएफसीमा आबद्ध भएदेखिको होइन तिमीले यो अहिलेसम्मको यहाँको फेसिलिटीहरू कस्तो लागिरहेछ तिमीलाई यहाँको? अब पहिलाको र अहिलेको फेयर फुटबलमा फेसिलिटी कस्तो लागिरहेछ यहाँको?
पहिलेको फेसिलिटीभन्दा अहिलेको फेसिलिटी डेभलप भएको छ। कोचहरू, किपर कोचहरू पनि राम्रै ट्रेनिङ गराउनुहुन्छ अनि गुरुले नि, अमित गुरुले नि राम्रै ट्रेनिङ गराउनुहुन्छ। फुटबलहरू छ पहिलेको भन्दा अहिले बेसी छ, मार्कलहरू त्यस्तै।
विकास भइरहेछ फेयर फुटबल क्लब होइन, बिस्तारै भइन्छ नि त।
हजुर, विकास भएको छ।
अनि जस्ट अब तिमीलाई यो फेयर फुटबल क्लबमा आबद्ध भएदेखिको होइन, यो अहिले जस्ट टुर्नामेन्टहरू कतिवटा खेलिसक्यो तिमीले अहिलेसम्मको टुर्नामेन्ट?
मैले धेरै टुर्नामेन्ट खेलिसकेँ, धेरै अहिले सोचेर भन्नु सकिँदैन।
अनि जस्ट अब यो टुर्नामेन्टहरू खेलिराख्दा होला होइन, तिमीले फर्स्ट टाइम डेब्यू हान्दा चाहिँ तिमीलाई कस्तो महसुस भयो?
आफूलाई चाहिँ अलिकै नर्भस फिल भएर त्यति आफ्नो ध्यान आफूलाई डर लागेर सेभ गर्न सकिएको थिएन।
तिमीले अहिलेसम्मको जस्ट अब खेल्यो होइन, अब तिमीले जस्ट एउटा यो फेयर फुटबल क्लबलाई जिताउँदा होइन, तिमीलाई कस्तो महसुस भयो? त्यो टुर्नामेन्टै जिताउँदाखेरि तिमीलाई कस्तो महसुस भयो जस्तो लाग्छ?
आफूले जिताएको टुर्नामेन्टहरू त राम्रै लाग्छ, आफूलाई तारिफ पनि गर्छ साथीहरूले होइन, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ भनेर। अनि त्यसमै आफूलाई प्राउड अफ फिल, मेरो गेम बढेछ पहिलेको भन्दा भनेर त्यसमा आफूलाई प्राउड अफ फिल हुन्छ।
अनि अहिलेको जस्ट ट्रेनिङहरू कस्तो चलिरहेछ तिम्रो?
अहिले राम्रै चलेछ, हार्डवर्किङ गर्नुपर्छ, अब भविष्यमा मम्मीहरूको दुःख अहिले गरेको देखाउनुपर्छ जस्तो लाग्छ।
अनि जस्ट यो फेयर फुटबल क्लबबाट होइन धेरै गेमहरू खेलिसकेको रहेछौ। अनि जस्ट अब फेयर फुटबल क्लबबाट होइन, जस्ट अब तिमी पहिला त धेरै प्लेयरहरू थियो नि त यहाँनिर, किपर त राम्रो किपर कसै अर्कै थिएन होइन। अब जस्ट तिमीले चान्स पाउँदाखेरि त्यतिखेर तिमीलाई कस्तो महसुस भयो?
आफूलाई मैले धेरै डेभलप गरेर गेम अगाडि लगेर अरू किपरहरूलाई पछाडि छोड्नको लागि आफूले आफूलाई मिहिनेत गरेर होइन, हार्डवर्किङ गरेर अनि त्यहाँसम्म पुग्दाखेरि चाहिँ मलाई कस्तो भयो, साथीहरूले नि सपोर्ट दिन्थ्यो। अनि त्यतिखेर नै इमोसनल भएँ म खेल्न पाउँदाखेरि, आफू प्लेइङमै हुँदाखेरि।
प्लेइङमा हुँदाखेरि इमोसनल भयो होइन। अनि जस्ट अब यो तिमीले फेयर फुटबल क्लबमा आबद्ध भयो होइन, अब जस्ट आबद्ध हुँदाखेरि र होइन यो अहिलेको फेयर फुटबल क्लबमा धेरै विकास भइसकेको छ होइन।
हजुर,
जस्ट यो विकास भएको राम्रो कि अब विकास अझै अब यतिमै सीमित भएको जस्तो लाग्छ फेयर फुटबल क्लब?
अझै विकास भएकै राम्रो लाग्छ। अहिले अझै योभन्दा डेभलप गर्नु खोजिँदैछ कोचले पनि होइन, अब त्यसै आइस बाथहरू पनि निकाल्नुहुन्छ अझै डेभलप भएकै राम्रो।
अझै यो फेयर फुटबल क्लबमा होइन अझै तिमीलाई केही कुराहरू डेभलप होस् जस्तो लाग्छ?
हजुर, यसमा हामीलाई डेभलप भनेको ग्राउन्ड अनि त्यसै ग्राउन्डमा
ग्राउन्ड मात्रै, ओके ठिक छ। अनि जस्ट अब तिमीले अन्तिममा जाँदा जाँदै होइन, अब यो फेयर फुटबल क्लबको बारेमा तिमीलाई केही दुई शब्दहरू राख्नु छ भने?
फेयर क्लबमा धेरै फेसिलिटीहरू छ, कोचहरू हुनुहुन्छ अनि नेपाल कोचहरू पनि फ्रेन्डली हुनुहुन्छ राम्रै। अनि फुटबलहरू पनि सिकाउनुहुन्छ, पास गर्नु अनि बल पासहरू सिकाउनुहुन्छ, धेरै फेसिलिटी छ। होस्टेल पनि छ होइन, त्यस्तो होस्टेल अनि साथीभाइहरू पनि माया पाइन्छ, दाइहरू पनि। अनि राम्रो खेल्दै गएपछि बाहिरबाट पनि बोलाउनु थाल्छ। त्यही हो, यो फेसिलिटी राम्रो छ यो क्लबको।
मिस्टेक भयो। अनि तिम्रो यो जस्ट फेयर फुटबल क्लबमा आबद्ध भएदेखिको होइन, तिम्रो सबैभन्दा मिलनसार साथी चाहिँ को छ?
मेरो मिलनसार साथी चाहिँ आशिष राई।
अनि जस्ट अब यो फेयर फुटबल क्लबमा आबद्ध भएदेखिको होइन तिमीलाई होइन जस्ट सबैभन्दा बेस्ट प्लेयर चाहिँ यहाँको को लाग्छ?
हजुर, मलाई बेस्ट प्लेयर सिमन विष्ट लाग्छ।
बेस्ट, ओके ठिक छ। अनि जस्ट अब तिमीले यहाँ अब जस्ट तिम्रो यहाँको सबैभन्दा फेयर फुटबल क्लबको मिल्ने साथी चाहिँ को को हो?
मिल्ने आशिष र आयुष राई।
अनि जस्ट अब तिमीलाई सबैभन्दा यहाँको फनिएस्ट प्लेयर चाहिँ को लाग्छ?
फनिएस्ट आशिष राई।
आशिष होइन, ओके ठिक छ।
हजुर,
अनि जस्ट अब तिमीलाई अन्तिममा जाँदा जाँदै होइन केही दुई शब्दहरू छन् कि?
छैन, केही छैन। धन्यवाद।
यस्तो